अहिलेको सरकारको बारेमा धेरै कुरा राखिसकेको छ। अनि 5 वर्ष कस्तो बित्यो, 5 वर्षमा कस्तो खालको सरकार बसेको थियो त्यो तपाईँहरू सबैलाई याद छ। कस्तो खालको गुन्डागर्दी भयो, कति साह्रो पर्यो कोभिडको समयमा, धेरैजनाको गाउँघरमा खानेकुरो थिएन। अस्ति बाढ आउँदाखेरि कतिजनालाई दुःख भयो, कतिजनाले ज्यान गुमाउनु पर्यो, त्यो सबै जनतालाई थाहा छ। स्पेसली अहिले इलेक्सनको मुखमा जति गुन्डागर्दी हुँदैछ, जति अहिले भाडामा गुन्डाहरू लिएर सबै सिक्किमको जनताहरू तर्साउने काम गरिरहेको छ अहिलेको सरकारले, त्यो हामीभन्दा तपाईँहरूलाई याद छ। अनि त्यसको बारेमा म बेसी भन्न चाहन्न, यति नै भन्न चाहन्छु कि आज आसाङथाङको 40 भन्दा बेसी 50 जस्तो, अराउन्ड 50 फ्यामिलीहरूले हामीलाई समर्थन दिइसकेको छ, एसडीएफ पार्टीमा जोइन गरिसक्नु भएको छ। अनि त्यसले नै भन्छ कि यहाँ आसाङथाङमा जस्तो खालको गुन्डागर्दी भएको थियो, कस्तो त्रास फैलेको थियो, त्यो जग्गाबाट पनि अहिले 50 फ्यामिलीले अहिले एसडीएफ पार्टीको सिक्किम बचाउ अभियानमा सामेल भएर चाहिँ अहिले अघि बढ्छु भनेर तपाईँहरू अगाडि आउनु भएको छ। अनि त्यसले नै देखाउँछ कि जनताको मनमा के छ, जनताले कुन पार्टीलाई चुनेको छ, जनताले कस्तो खालको सरकार बनाउने निर्णय गरिसकेको छ, त्यो तपाईँहरूलाई याद छ। तर आज म बेसी समय नलिएर तपाईँहरूलाई हाम्रो पार्टीले आउने दिनमा के गर्छ, तपाईँहरूको लागि के सोचेर आएको छ, त्यसको बारेमा मात्रै म भन्न चाहन्छु। जस्तै योपालि हामीले जनताको घोषणापत्र भनेर बनाएको छौँ, तपाईँहरूले यो देख्नु भएको छ। अनि जतिजनाले जोइन गर्नुभयो तपाईँहरूले यो पाउनु पनि भएको छ। अनि तपाईँहरूलाई हाम्रो पार्टीको साह्रै तपाईँहरूलाई भन्नु पनि पर्दैन, किनभने तपाईँहरूले देखिसक्नु भएको छ 25 वर्षमा कस्तो खालको पार्टी रहेको थियो। अनि हाम्रो पार्टी एसडीएफ पार्टी भनेको चाहिँ गरिब जनताले बनाएको पार्टी थियो। कसैले म चिफ मिनिस्टर हुन्छु भनेर खोलेको पार्टी होइन, तर जनताले भनेर नै, चामलिङ सरलाई भनेर भनेर नै पार्टी खोल्नुपर्छ, त्यति बेलाको तानाशाही सरकारलाई विरोध गर्नुपर्छ भनेर चाहिँ उठेको पार्टी हो। अनि अहिलेसम्म पनि तपाईँहरूको आशीर्वादले गर्दाखेरि 25 वर्ष रह्यो। अनि यसो भन्थ्यो कि अहिले एक वर्ष एकपल्ट ढलेको पार्टी फेरि फर्केर आउँदैन भन्थ्यो, तर अहिले तपाईँहरूलाई याद छ कि कस्तो खालको माहौल चलिरहेको छ। अनि जनताले निर्णय लिइसकेको छ कि एसडीएफ पार्टीलाई फेरि फर्काउने अनि नयाँ इतिहास रच्ने भनेर पनि त्यो निर्णय लिइसकेको छ। तर गरिबको सरकार जुन प्रकारले 25 वर्ष रह्यो, त्यही प्रकारले हामीले पनि यो पालिको जुन चुनाव अहिले चलिरहेको छ अनि आउने सरकारमा पनि हामीले गरिब जनताको सरकारै हामीले चाहिँ बनाउने भनेर आह्वान हामीले एउटा निर्णय लिइसकेको छ। अनि त्यो चाहिँ तपाईँहरूले हाम्रो घोषणापत्रमा पनि झल्केको देख्नुहुन्छ। जस्तै पहिला 93-94मा, जब 94मा हाम्रो गभर्मेन्ट आयो त्यति बेला 70% बजेट चाहिँ गाउँतिर पुऱ्याएको थियो। त्यही प्रकारले यो पालि पनि 70% बजेट चाहिँ हामीले गाउँमै पुर्याउने काम गरेको छौँ। अनि गाउँ गाउँमा चाहिँ सबैजनाको आम्दानी होस्, के न के कमाइ खाने एउटा होस् भन्दाखेरि एउटा हामीले चाहिँ टुरिज्म हटस्पट्स, टुरिज्म चाहिँ हामीले गाउँ गाउँमा पुर्याउने। जस्तै जिपियु लेभलमा चाहिँ एउटा न एउटा टुरिस्टको लागि चाहिँ जग्गा बनाइदिने, त्यसो गर्दा तपाईँहरूको दोकानहरू चल्छ, तपाईँहरूको गुरुजीहरूको गाडी चल्छ। गाउँ गाउँमा चाहिँ विकास पुर्याउनुको लागि चाहिँ हामीले यो पाराले प्लान गरेको छौँ। अनि अर्को प्रोग्राम छ, हामीले हाम्रो पार्टीले निर्णय गरेको छ कि जनताको सपनाको घर बनाउने। जस्तै पहिले सिएमआरएचएम बनाउँथ्यो, तर यो पालि चाहिँ जनताले जस्तो चाहेको छ, तपाईँहरूले जस्तो सोच्नु भएको छ त्यस्तै घर बनाउनुको लागि चाहिँ हामीले सिधै 20 लाख पैसा चाहिँ तपाईँहरूको अकाउन्टमा दिने। हामीले पहिलानिर चाहिँ कोही आएर चाहिँ गभर्मेन्टले आएर बनाइदिन्थ्यो, तर अहिले चाहिँ तपाईँहरूले नेपाली घर बनाउने कि लेप्चा स्टाइलको बनाउने कि जस्तो पनि बनाउनु तपाईँहरूले चाहनुहुन्छ, त्यसको लागि 20 लाख पैसा चाहिँ तपाईँहरूको अकाउन्टमै आउँछ। अनि तपाईँहरूले जस्तो खालको घर बनाउनु चाहनुहुन्छ त्यो तपाईँहरूले बनाउँदा हुन्छ। अनि हाम्रो जनताकोमा पैसा आओस्, जनताले दुःख नपाओस्, किनभने 5 वर्षमा मान्छेकोमा पैसा थिएन। त्यसै कारण हामीले बजारतिर पनि सुन्छौँ कि बजारै चल्दैन किनभने गाउँमा पैसै छैन भनेर सुन्थ्यौँ। त्यसै कारण एमजी नरेगाबाट पनि तपाईँहरू धेरैजना त्यसमा इम्प्लोइड हुनुहुन्छ। अनि त्यसको पनि हामीले 100 दिनदेखि चाहिँ 200 दिन बनाउने, अनि त्यसको लागि पनि 500 रुपियाँ पर डे को हिसाबमा चाहिँ हामीले एमजी नरेगालाई पनि इन्क्रिज गरेर बढाएर चाहिँ 100 दिनदेखि 200 दिन बनाउने हामीले निर्णय लिएको छौँ। त्यहाँदेखि अर्को छ तपाईँहरूको इलेक्ट्रिसिटी, बिजुली पनि पहिला 100 युनिट फ्री थियो भने आउने सरकारमा चाहिँ 200 रुपियाँ, सरी 200 युनिट चाहिँ फ्री हुन्छ।
नभए अहिले चाहिँ अहिलेको एसकेएम सरकारले चाहिँ निर्णय गरेको छ कि उनीहरूले चाहिँ मिटर लगाएर तपाईँहरूले जसरी फोन रिचार्ज गर्नुहुन्छ त्यही प्रकारले चाहिँ रिचार्ज गरेर चाहिँ चलाउनु पर्ने, तपाईँहरूले त्यसको लागि बिल पे गर्नुपर्ने हुन्छ। तर हाम्रो सरकार आयो भने चाहिँ 200 युनिट चाहिँ फ्रीमा तपाईँहरूलाई पाउँछ। त्यहाँदेखि अर्को छ कि घरमा कसैको फ्यामिलीमा दुःख आयो भने, त्यहाँनिर कसैको मरौ भयो भने चाहिँ डाइरेक्टली गभर्मेन्टले चाहिँ 50,000 रुपियाँ चाहिँ तपाईँहरूलाई दिनेछ। किनभने तपाईँहरूलाई कति घरहरूलाई त्यो दुःख टार्नु धेरै साह्रो गाह्रो हुन्छ, त्यो सोचेर तपाईँहरूको दुःख सोचेर तपाईँहरूको दुःख बुझेर चाहिँ सिधै तपाईँहरूको घर घरमा चाहिँ 50,000 रुपियाँ चाहिँ कन्डोलेन्सको लागि चाहिँ तपाईँहरूलाई तपाईँहरूको दुःख टारोस् भनेर चाहिँ त्यो 50,000 रुपियाँ चाहिँ तपाईँहरूलाई पुऱ्याइदिने। त्यहाँदेखि यो जुन फेदाङबाहरू हुनुहुन्छ, हाम्रो झाँक्रीहरू हुनुहुन्छ, उहाँहरूले एउटा मन्थली पैसा पाउने गर्थ्यो, एउटा भत्ता पाउने गर्थ्यो, तर त्यो पनि यो सरकारले काटिदिएको छ। जति पनि वेलफेयर स्किम भन्छ यसलाई, जति पनि गाउँलेहरूलाई फाइदा हुने कुराहरू छ त्यो सबै काटिदिएको छ। तर हाम्रो सरकार आयो भने चाहिँ फेदाङबा झाँक्रीहरूलाई चाहिँ 5,000 पर मन्थ, 5,000 पर मन्थको हामीले एउटा भत्ता दिने निर्णय गरेको छ। त्यहाँदेखि हाम्रो गाउँघरमा त अब धेरैजनाले कृषिपट्टि छ, फार्मिङपट्टि छ, अनि त्यो फार्मर्सहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुको लागि एउटा फार्मिङ फ्यामिली, कृषि फ्यामिलीलाई चाहिँ सपोर्टको लागि चाहिँ पर महिना 5,000 रुपियाँ हामीले भत्ता दिनेछौँ। अनि कृषिहरूको लागि चाहिँ, इन्डिभिजुअल कृषिहरूको लागि चाहिँ 2,000 रुपियाँ पर मन्थ, एक महिनामा 2,000 रुपियाँको भत्ता पनि दिनेछौँ। अनि यो प्रकारले चाहिँ हाम्रो पार्टीले चाहिँ तपाईँहरूको लागि सोचेर, तपाईँहरूको दुःख बुझेर चाहिँ हाम्रो यो पालिको घोषणापत्र बनाएको छ। अनि तपाईँहरूले यो लगेर राम्रोसँग पढिदिनुहोस्। अनि अर्को चाहिँ हाम्रो आमाहरूको कुरा, आमाहरूको दुःख बुझेर चाहिँ, किनभने अब विन्टरमा धेरै गाह्रो पर्छ लुगाहरू धुनु, त्यो सबै अब एउटा फ्यामिलीले, एउटा फ्यामिली चलाउने एउटा नारीले बुझ्छ। त्यसको लागि हामीले वासिङ मसिन पनि दिने एउटा घरलाई, अनि रेफ्रिजरेटर, फ्रिज पनि दिने, त्यो पनि सल्लाह गरेको छ। त्यो पनि हाम्रो घोषणापत्रमा लेखिसकेको छ। यो हाम्रो तपाईँहरूको लागि एउटा, जनताको लागि एउटा वादा पनि हो। अनि आज हाम्रो धेरैजना आमा बाबाहरू आउनुभएको छ, बाजे बोजूहरू आउनुभएको छ। अनि तपाईँहरूलाई पनि सोचेर हाम्रो ओल्ड एज पेन्सन, पहिला बुढौली भत्ता पाउँथ्यो तर त्यो पनि काटिदिएको छ धेरैजनाको। हामीले गाउँघरमा घुम्दाखेरि सुन्दैछौँ कि तपाईँहरूले बुढौली भत्ता पनि पाएको छैन। अनि योपालि चाहिँ हामीले बुढौली भत्ता पहिला कति थियो त्यसलाई चाहिँ डबल गरिदिने, भनेपछि पहिला जति थियो त्यसको डबल तपाईँहरूले पाउँछ। अनि हामीले हाम्रो बाजे बोजूहरू भनेको हाम्रो परिवारको, हाम्रो सोसाइटीको एउटा गहना जस्तै हुन्छ। अनि उहाँहरूलाई सम्मान गर्दै अनि उहाँहरूको पछि गएर बिमारीहरू पनि सोच्दै चाहिँ जब एकजना कोही पनि व्यक्ति 84 पुग्छ, 84 वर्ष पुग्छ, त्यति बेला उहाँहरूले एउटा असिस्टेन्सको रूपमा 1 लाख पाउँछ। 1 लाख दिने हामीले निर्णय गरेको छ। तर 100 वर्ष पुग्यो भने चाहिँ हामीले 2 लाख उहाँहरूले पाउँछ। उहाँहरूको मेडिकलको लागि हुन्छ कि के को लागि हुन्छ, उहाँहरूले 2 लाख चाहिँ उहाँहरूले पाउँछ। अनि अर्को छ कि सिङ्गल मदर्स भनेपछि कसैको श्रीमान खसेको छ भने उहाँहरूलाई धेरै गाह्रो हुन्छ घरमा। अनि उहाँहरूलाई हाम्रो चाहिँ यो प्रकारले हामीले आमा स्किम उहाँहरूले त भन्छ कि 20,000 दिन्छौँ भनेर उहाँहरूले एसकेएम पार्टीले अहिले पुरा प्रचार गरिरहेको छ। तर हामीले चाहिँ जति पनि सिङ्गल मदर्स छ जसको श्रीमानहरू खसेको छ उहाँहरूलाई चाहिँ पर महिना चाहिँ 20,000 रुपियाँ हामीले एउटा भत्ता दिने निर्णय गरेको छ। अनि मैले अघि एउटा छुट्टेछ, यो जति पनि कृषिहरू हुनुहुन्छ, जति पनि अब हामी गाउँघरमा खेतीपाती गरेर बसेको छ, एउटा थुप्रो कम्प्लेन आयो कि बाँदरले गर्दाखेरि, मुजुरले गर्दाखेरि पुरै अब जे पनि रोपेको छ त्यो सबै खाइदिन्छ भनेर त्यो एउटा कम्प्लेन ठुलो छ। अनि त्यो चाहिँ हाम्रो सरकारमा पहिलानिर वन जङ्गलको जानवरहरू चाहिँ मार्ने पनि हामीले रोकेको थियौँ नि पहिला, अनि त्यसले गर्दा पनि सायद फैलिएको होला। तर त्यसको लागि चाहिँ के पार्टीले निर्णय लिएको छ भने चाहिँ जति पनि त्यो बिउ बिजनहरू, जति पनि हाम्रो उब्जनीहरू बिग्रिन्छ त्यसको लागि चाहिँ कम्पेन्सेसन पनि हाम्रो पार्टीले दिन्छ, हाम्रो सरकारले, एसडीएफ सरकारले त्यसको कम्पेन्सेसन पनि दिन्छ। त्यहाँदेखि तपाईँहरूलाई फेरि छोटकरीमा युथहरूको बारेमा भन्नुपर्दाखेरि अहिले एसकेएम सरकारले धेरै युथहरूलाई धोका दिएको छ। उहाँहरूले भनेको थियो कि 100 दिनमा म 30,000लाई नोकरी दिन्छु, 100 दिनभित्र ओएफओजेलाई रेगुलर गर्छु अनि नाना थरीको कुराहरू भनेको थियो, तर उहाँहरूले एउटा पनि कुरा गरेको छैन। अनि हाम्रो पालोमा हाम्रो सरकार जाँदाखेरि चाहिँ अनइम्प्लोइमेन्ट 3% मात्रै थियो, तर एसकेएम सरकार आउँदाखेरि त्यो बढेर चाहिँ 24% पुगेको छ।
भनेपछि हाम्रो युथहरू एकदमै अनइम्प्लोइड भएर बसिरहेको छ अनि उनीहरूलाई चाहिँ दुरुपयोग गरेर चाहिँ ढुङ्गा हान्ने बनाएको छ। ढुङ्गा हान, त्यहाँदेखि हामी चाहिँ तिमीहरूलाई चाहिँ पैसा दिन्छु भन्ने त्यो प्रकारले सिकाएको छ। अनि यो हुँदाखेरि चाहिँ अहिले हाम्रो युथहरू पनि उहाँहरू पनि आम्दानी पनि छैन, उहाँहरूको इम्प्लोइमेन्ट पनि छैन। अनि एकपट्टि चाहिँ फेरि एसकेएम सरकारले यस्तो प्रकारले प्रयोग पनि गरिरहेको छ। सो हामीले चाहिँ युथहरूको लागि चाहिँ एउटा मेगा इम्प्लोइमेन्ट स्किम भनेर बनाएको छौँ। अनि त्यो अनुसार चाहिँ जति पनि युथहरू अनइम्प्लोइड बसेको छ उहाँहरूको लागि गभर्मेन्ट जब हुन्छ कि प्राइभेट जब हुन्छ, कि नभए उहाँहरूलाई बिजनेस गर्नु मन छ भने बिजनेसको लागि हामीले पैसा पनि दिलाइदिने। सबै अनइम्प्लोइड युथहरूलाई चाहिँ काहीँ न काहीँ उहाँहरू गएर आफ्नो कमाइ सुरु गर्ने हामीले एउटा माध्यम बनाइदिन्छौँ भन्ने हाम्रो पार्टीको एउटा निर्णय छ। त्यो पनि तपाईँहरूले सुनेर गइदिनुहोस्। अनि एसपीएससीको इक्जाम पनि हामीले वर्षमा दुईपल्ट गर्ने। अनि यो एसकेएम सरकार आएपछि त इन्टरभ्यूहरू त बन्दै भइसक्यो, इन्टरभ्यू हुनै छोड्यो। इन्टरभ्यूको बदली चाहिँ अहिले एसकेएम सरकार पिएस कोहली सरले नै भन्दैछ कि 2 महिना हाम्रो पार्टीको झन्डा बोकेर हिँड अनि म चाहिँ इन्सपेक्टर बनाउँछु भन्दैछ। तर हामीले त्यस्तो खालको नीति हामीलाई आउँदैन। अनि हामीले चाहिँ इन्टरभ्युज सबैजनालाई आफ्नो मेरिटमा आएर अपियर गर्नुको लागि चाहिँ मेरिटमा आएर अपियर गर्नुको लागि इन्टरभ्युज चाहिँ 2 महिनामा एकपल्ट हामीले चाहिँ राख्नेछौँ। त्यसो गर्दा जति पनि एजुकेटेड इम्प्लोइजहरू छ, एजुकेटेड युथहरू छ, उहाँहरूले चाहिँ इम्प्लोइमेन्टको लागि उहाँहरूले इन्टरभ्युजमा चाहिँ अपियर गर्नु धेरै अपर्च्युनिटी पाउँछ। अनि जुन यो मेमोरान्डम बाँडेको छ त्यसको बारेमा पनि तपाईँहरूलाई भन्नुपर्छ। यो मेमोरान्डम चाहिँ इलेक्सनको अगाडि भोट अड्काउनुको लागि, भोट उता एसडिएफपट्टि नजाओस् भनेर युथहरूलाई तर्साउनुको लागि मात्रै एउटा पेपर बाँडेको छ। तर यो पेपरको केही पनि प्लान नगरिकन, बजेट नछुट्याइकन इलिगल प्रकारले चाहिँ यो मेमोरान्डमहरू बाँडेको छ। अनि यो मेमोरान्डम बाँड्दाखेरि पनि युथहरूले धेरै दुःख पाएको छ, किनभने यो मेमोरान्डम दिन्छौँ हामी, जब अर्डर बाँड्छौँ भनेर घरि रम्फूमा बोलायो एउटा सम्मेलनमा, घरि कुनिका ग्याङटकमा आइज भन्यो। अनि त्यसो गर्दाखेरि युथहरू पनि पुरा कुद्नु परेको छ, उहाँहरूलाई एकदमै अपमान भएको छ। अनि हामीले चाहिँ के गर्छौँ भने यो जति पनि मेमोरान्डम भएको युथहरू छ उहाँहरूको मेमोरान्डमलाई लिगलाइज गर्ने अनि अर्को चाहिँ उहाँहरूको स्यालेरीलाई पनि डबल गर्ने हाम्रो पार्टीको अडान छ। त्यहाँदेखि कन्ट्र्याक्टर्सको तपाईँहरूलाई छोटकारीमा भन्दाखेरि जति पनि स्मल कन्ट्र्याक्टर्सहरू छ उहाँहरूको बिल पनि गभर्मेन्ट आउनु बित्तिकै त्यो चाहिँ छोडिदिने, किनभने फेयर वेदर रोड गर्ने धेरै कन्ट्र्याक्टर्सहरू अहिले डेटमा डुबेर बसेको छ, लोनमा डुबेर बसेको छ। अनि ठुलो ठुलो कन्ट्र्याक्टर्सको पैसा चाहिँ भट्टाभट्टी छोडिदिँदैछ, तर यङ युथहरू कन्ट्र्याक्टर्सहरूको चाहिँ पैसा 1 लाख 2 लाख पनि रोकिदिएको छ। तर उहाँहरूको बिलहरू चाहिँ हाम्रो पार्टी आउनु बित्तिकै, सरकारमा आउनु बित्तिकै उहाँहरूको बिल पनि छोडिदिने हाम्रो पार्टीको एउटा घोषणा छ। अनि टेन्डर जुन प्रकारले पहिला हुन्थ्यो त्यो प्रकारले नभएर चाहिँ अहिले हाम्रो सरकार एसडिएफ पार्टीको सरकार आयो भने 5 करोडसम्मको टेन्डर चाहिँ पञ्चायत लेभलमा हुन्छ, 10 करोडको सम्मको टेन्डर बिडिओ लेभलमा अनि 100 करोडको टेन्डर चाहिँ डिस्ट्रिक्ट लेभलमा गर्ने हामीले त्यसरी डिसेन्ट्रलाइज गरेको छौँ। अनि साथै जति पनि जस इक्जाम्पल दिउँ भने एउटा वार्डमा एउटा काम आएको छ भने चाहिँ त्यही वार्डको कन्ट्र्याक्टर्सहरूले मात्रै त्यो काम गर्नु पाउने, भनेपछि कुनै जिपिओमा काम हुँदैछ भने त्यही जिपिओको मान्छेले मात्रै त्यहाँ काम गर्नु पाउने। त्यसो गर्दा चाहिँ बाहिरको कन्ट्र्याक्टर्सहरूले चाहिँ बेसी हस्तक्षेप गर्नु नपाओस्, किनभने 5 वर्ष बितेको एसकेएम सरकारमा चाहिँ बाहिरको कन्ट्र्याक्टर्सले पुरा फाइदा पाएको छ, तर हाम्रो कन्ट्र्याक्टर्स जो लोकल कन्ट्र्याक्टर्स छ उनीहरूलाई पुरै डेटमा डुबेर उहाँहरू लोनमा डुबेर उहाँहरूलाई साह्रो परेको छ। अनि उहाँहरूको कुरा बुझ्दै चाहिँ यो खालको हामीले घोषणा गरेको छौँ। अनि फाइनली अहिले म तपाईँहरूलाई यो एउटा रिलिजनको कुरा गर्न चाहन्छु। धर्मको कुरामा चाहिँ हाम्रो एसकेएम पार्टीले पुरा पोलिटिक्स गरेको छ पहिला, स्पेसली यो जुन हाम्रो इसाई धर्म छ, इसाई धर्मलाई हाम्रो एसडिएफ पार्टीलाई पुरा ब्लेम गर्यो। लास्ट इलेक्सन्समा 2019मा यति साह्रो घिनलाग्दो कुराहरू फैलाइदिएको थियो कि सर चाहिँ एउटा क्रिस्चियन प्रोग्राममा जाँदाखेरि फर्केर आउँदाखेरि चाहिँ मेरो आमाले गङ्गाजल छर्किदियो भन्नेसम्म त्यस्तो घिनलाग्दो कुरा पनि गरेको छ। तर तपाईँहरूलाई म मेरो आफ्नै प्रमाण दिन चाहन्छु। मेरो आमा बाउ, हाम्रो पार्टी प्रेसिडेन्ट क्रिस्चियन धर्म विरोधी हो भने चाहिँ म आफै पनि एउटा इसाई धर्मको फ्यामिलीमा बिहे गरेको छु, म एउटा इसाई धर्मको फ्यामिलीको बुहारी पनि छु। त्यस्तो धर्मको विरोधी थियो भने चाहिँ मलाई त्यस्तो सायद बिहा गर्नु दिन्थेन होला, तर म आफै पनि एउटा इक्जाम्पल छु। त्यस कारण तपाईँहरू यो धर्मको कुरामा नलागिदिनुहोस्। इलेक्सन आउने बेलामा जहिले पनि धर्म जातमा छुटाउनुको लागि एसकेएम पार्टी उफ्रेर आउँछ, योपालि पनि त्यस्तै गर्दैछ। तर तपाईँहरूले यो कुराहरू नसुनिदिनुहोस्।
पहिला त झुक्यो झुक्यो, तर योपालि तपाईँहरू नझुकिदिनु भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। किनभने जहिले पनि यस्तो कुरा गर्ने चाहिँ एसकेएम पार्टी नै हुन्छ, एसडीएफ पार्टीले कहिले पनि यस्तो अफवाह फैलाउँदैन। हामी चाहिँ एसडीएफ पार्टी भनेको एउटा सेक्युलर पार्टी हो, सबै धर्मलाई एक समान हेर्ने पार्टी हो। हामीले धर्म को स्थलहरू हेऱ्यो भने चारधामदेखि लिएर चर्चहरूदेखि लिएर गुम्पाहरूदेखि लिएर सबै बनाउने पार्टी हो। त्यसै कारण हामीले धर्मको कुरामा राजनीति गर्नु छैन। तर हाम्रो घोषणा एउटा यो पनि छ कि पोक्लोक-कामराङमा चाहिँ धेरै क्रिस्चियन कम्युनिटी भएकोले गर्दाखेरि एउटा यहाँ हाम्रो घोषणा गरेको छ यो घोषणापत्रमा कि एउटा बाइबल कलेज चाहिँ पोक्लोक-कामराङमा बनाउने भन्ने चाहिँ एउटा पार्टीले निर्णय लिएको छ। अनि साथै दुमी गाउँमा पनि एउटा डिमान्ड आएको रहेछ कि त्यहाँ एउटा चर्च बनाइदिनु भनेर। अनि आले टु दुमी गाउँको रोड पनि इन्कम्प्लिट रहेछ। अनि यो कुराहरू पनि हामी पार्टी प्रेसिडेन्टकोमा लान्छौँ अनि आउने सरकारमा तपाईँहरूको काम पनि गर्ने म तपाईँहरूलाई वादा गर्दै तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु। अनि तपाईँहरूले चाहिँ हाम्रो पार्टीलाई चाहिँ चिनिदिनुहोस् होइन, किनभने 25 इयर्स तपाईँहरूले देखिसक्नु भएको हो। अनि त्यसको कम्पेरिजनमा 5 वर्षको एसकेएम सरकार पनि तपाईँहरूले हेरिसक्नुभयो। उहाँले धेरै कुराहरू प्रमिस गरेको थियो तर एउटा पनि कुरा गरेको छैन। तर हाम्रो पार्टीले, हाम्रो पार्टी प्रेसिडेन्टले जे पनि प्रमिस गर्नुभएको थियो, जे वादा गर्नुभएको थियो, त्यो सबै कुरा पुरा गर्नुभएको छ। उहाँले यतिसम्म पनि भन्नुभएको थियो कि जबसम्म उहाँ राजनीतिमा एकदमै एक्टिभ हुनुहुन्छ त्यति बेलासम्म चाहिँ परिवारको कोही पनि राजनीतिमा ल्याउँदैन भनेर पनि भन्नुभएको थियो। अनि यति बेला पनि उहाँले त्यो अडानमा बस्नु भएको छ। तर त्यसको ठिक उल्टा चाहिँ एसकेएम पार्टीले चाहिँ आफ्नो डल्लै परिवारलाई चाहिँ पार्टीमा उठाएको छ। योपालिको 3टा सिट भनेपछि विधानसभाको चाहिँ 10% सिटमा चाहिँ आफ्नो परिवार उठाएको छ, आफ्नो श्रीमती उठाएको छ अनि आफै पनि 2टा सिट उहाँले लिनुभएको छ। अनि हाम्रो पार्टी भनेको चाहिँ जहिले पनि सत्य बोल्ने पार्टी हो। तपाईँहरूले हामीलाई विश्वास गरिदिनुहोस्, तपाईँहरूलाई कहिले पनि धोका दिएको छैन। हामीले जहिले पनि जे कुरा भनेको छ हाम्रो पार्टीले गरेको छ। अनि योपालि पनि हामीले चाहिँ शान्तिको सरकार फर्काएर ल्याउँछौँ भन्ने अडान लिएर सिक्किम बचाउ अभियानमा अघि बढिरहेको छौँ। अनि यसमा तपाईँहरू सबैलाई साथ दिनुहोस् भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। योपालि यो क्षेत्रबाट फेरि पवन चामलिङ सर आउनुहुँदैछ, तपाईँहरूले उहाँलाई जिताइदिनुहोस्। हामीले अहिले पोक्लोक-कामराङमा देखिसकेको छौँ कि पब्लिकले निर्णय लिइसकेको छ पवन चामलिङ सरलाई फेरि यहाँदेखि जित लिएरै छाड्ने भनेर निर्णय लिइसकेको छ। अनि म तपाईँहरूलाई आह्वान गर्छु उहाँलाई जिताइदिनुहोस्। हाम्रो एसडीएफ पार्टी फेरि फर्काएर लिएर आउँ। एमपीमा हाम्रो पिडी राई सर छ, त्यहाँ पनि छातामा भोट हालिदिनुहोस्। अनि आउने दिनमा तपाईँहरूलाई सबैलाई प्रमिस गर्दै कि तपाईँहरूको जनताको काम हामी गर्नेछौँ भन्दै यही मेरो कुरा राख्दै तपाईँहरूलाई यो छोटो वक्तव्य यहाँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।